नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासनमा तालाबन्दी, प्रहरीद्वारा अवरोध सिर्जना। सुर्खेत बस दुर्घटनामा ज्यान गुमाउने मध्ये एकजनाको शनाखत, पूर्वी रुकुममा एक वृद्धको हत्या। र संविधान दिवसमा घर घरमा राष्ट्रिय झण्डा फहराइने, सञ्चारकर्मी रवि लामिछाने विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता। अब खबर विस्तारमा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानले प्रतिष्ठानको उपकुलपति सङ्गीता भण्डारीको राजीनामा माग्दै प्रशासनिक भवनमा तालाबन्दी गरेको छ। बुधबार दिउँसो प्रतिष्ठान बचाउ अभियानको तर्फबाट जम्मा भएका सयौं मानिसहरूको भिडले प्रतिष्ठानको प्रशासनिक भवनमा पुगेर तालाबन्दी गरेको हो। प्रतिष्ठानकी उपकुलपति सङ्गीता भण्डारीले प्रतिष्ठानको विकास गर्नुभन्दा पनि धराशायी बनाउने काम गरेको भन्दै जिल्लाका सम्पूर्ण निकायहरूको सक्रियतामा प्रतिष्ठान बचाउ अभियान गठन गरेको थियो। अभियानले उपकुलपति सङ्गीता भण्डारीलाई राजीनामा दिन 24 घण्टे अल्टिमेटम समेत दिएको थियो। तर राजीनामा दिनुको साटो प्रतिष्ठानमा कार्यरत कर्मचारी तथा डाक्टरहरूलाई निकाल्ने, स्वास्थ्य सुविधाबाट जनतालाई वञ्चित गर्ने कार्य गरेको भन्दै सार्वजनिक रूपमा उपकुलपतिको बहिष्कार अभियान चलेको छ। उपकुलपतिले सहज रूपमा राजीनामा नदिएको कारण आन्दोलन मार्फत उपकुलपतिलाई प्रतिष्ठान छोड्न दबाब दिँदै आएको अभियानले बुधबार प्रतिष्ठानको प्रशासनिक भवनमा पुगेर तालाबन्दी गरेको अभियानका संयोजक विक्रम गौतमले जानकारी दिएका छन्। उपकुलपति रजिस्ट्रार सहितको पदाधिकारीको कार्यकक्ष र मूल गेटमा तालाबन्दी गरेको हो। यसैबीच तालाबन्दीको क्रममा वडा प्रहरी कार्यालय घोराहीले दमन गरेको छ। शान्तिपूर्ण रूपमा आन्दोलनमा उत्रिएका आन्दोलनकारीलाई वडा प्रहरी कार्यालयका प्रमुख शशि शर्माले हातपात तथा कुटपिट समेत गरेका छन्। प्रतिष्ठानका उपकुलपति सङ्गीता भण्डारीको नजिक रहेको प्रहरीको रूपमा बुझिएका शशि शर्माले आन्दोलनलाई दबाउने गरी दमन गरेका हुन्। शशि शर्माले नेपाल पत्रकार महासंघ दाङका कार्यसमिति सदस्य तथा गणतन्त्र राष्ट्रिय दैनिकका नवीन अभिलाषीलाई ताला लगाउने क्रममा कुटपिट गरेका थिए। उनले प्रतिष्ठानको मूल गेटमा ताला लगाउन दिएका थिएनन्, तर आन्दोलनकारीहरूले प्रहरीको कुटपिट बावजुद पनि ताला लगाएको हो। आन्दोलनकारीहरूले उपकुलपतिको राजीनामा माग्नुको साथै प्रहरीको दमन विरुद्ध नाराबाजी समेत गरेका थिए। भ्रष्ट भिसी चाहिँदैन, पत्रकार कुट्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, भ्रष्ट भिसी राजीनामा दे लगायतको नाराबाजी गर्दै विभिन्न क्षेत्रका व्यक्तिहरूले जनताको स्वास्थ्यमाथिको अधिकार खोस्न नपाइने बताएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानको नाममा अस्पतालको प्रशासनमा लगाइएको ताला प्रहरीले फोडेको छ। ताला लगाउने क्रममा प्रतिष्ठानका रजिस्ट्रारमाथि हातपात भएको प्रतिष्ठानले जानकारी दिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले प्रहरीले ताला फोडी सकेको जानकारी दिएको छ। उच्च अदालत तुलसीपुरले प्रतिष्ठानमा कुनै पनि आन्दोलन नगर्न नगराउन आदेश यसअघि नै दिइसकेको छ। आदेशको अवज्ञा गर्दै प्रशासन कक्षमा बचाउ समितिले ताला लगाएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानले प्रतिष्ठानको गरिमा जोगाउनको लागि सम्पूर्ण जनसमुदायलाई आन्दोलनमा उत्रिन आह्वान गरेको छ। प्रतिष्ठानमा उत्पन्न सम्पूर्ण समस्याको जड प्रतिष्ठानकी उपकुलपति सङ्गीता भण्डारी नै भएको निष्कर्षसहित राजीनामा माग गर्दै प्रतिष्ठान बचाउ अभियानले जिल्लाका सम्पूर्ण निकायहरूले गरेको आन्दोलनलाई सहयोग गर्न आग्रह गरेको छ। बुधबार प्रतिष्ठानको प्रशासनिक भवनमा तालाबन्दी गरेर उपकुलपतिको राजीनामा माग्दै आएको प्रतिष्ठान बचाउ अभियानले विज्ञप्ति जारी गरेर जिल्लाका सम्पूर्ण निकायहरूले प्रतिष्ठान बचाउन आग्रह गर्दै आएका छन्।
बुधबार बिहान सुर्खेतमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 3 जना मध्ये एकजनाको परिचय खुलेको छ। जाजरकोटबाट नेपालगञ्ज जाँदै गरेको ना 4 ख 9317 नम्बरको बस सुर्खेतको भेरीगंगा नगरपालिका 5 मा दुर्घटनामा परेको थियो। दुर्घटनामा ज्यान गुमाउने 3 जना मध्ये जाजरकोट बारेकोट गाउँपालिका वडा नम्बर 7 की 25 वर्षीय लक्ष्मी बस्नेतको मात्र परिचय खुलेको छ। दुर्घटनामा अन्य 27 जना घाइते भएका छन्। सुरुमा 30 जना भने पनि बसमा 32 जना सवार रहेको प्रहरीले पुष्टि गरेको छ। चालक सहचालक सामान्य घाइते भएको र उनीहरूको प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ। बसका चालक सल्यान बनगाट कुपिण्डे नगरपालिका 11 का खिमबहादुर विकको स्थानीय मेडिकलमा उपचारपछि नियन्त्रणमा लिएको डीएसपी रवि रावलले जानकारी दिएका छन्। पूर्वी रुकुममा एक वृद्धको हत्या भएको छ। पुथा गाउँपालिका 8 गराली निवासी 72 वर्षका गङ्गे बोहराको भदौ 9 गते हत्या भएको जिल्ला प्रहरी कार्यालय पूर्वी रुकुमले जानकारी दिएको छ। हत्यामा संलग्न रहेको अभियोगमा मृतकका नाति सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानमा बाधा पुग्ने भन्दै पक्राउ परेकाहरूको नाम भने प्रहरीले खुलाएको छैन। बितेको आर्थिक वर्षमा दाङ तुलसीपुर क्षेत्रमा मात्रै 10,000 बढी सवारीका साधनका चालक कारवाहीमा परेका छन्। ट्राफिक नियम पालना नगर्ने ती सवारी साधनका चालकलाई कारवाही गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। सवारी चेक जाँच गर्ने क्रममा चालकले मादक पदार्थ सेवन गरेको, सवारी चालक अनुमति पत्र बिना सवारी चलाएको, सवारी साधनको कागजपत्र साथमा नभएको जस्ता ट्राफिक नियम पालना नगरेको कारण कारवाही गरिएको कार्यालयले जानकारी दिएको छ। बितेको आर्थिक वर्षमा तुलसीपुर क्षेत्रमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनको संख्या 10,735 रहेको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। यसरी कारवाहीमा पर्नेमा मोटरसाइकलको संख्या सबैभन्दा बढी 5034 रहेको छ। त्यस्तै गरी बस 1022, ट्रक 1000, ट्र्याक्टर 1398, jeep car van 1337, tempo 633 रहेको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख चन्द्र केसीले जानकारी दिएका छन्। थारू समुदायले मनाउने महत्त्वपूर्ण पर्व अट्वारी यो वर्ष आगामी भदौ 15 गते परेको छ। हरेक वर्ष भदौ महिनाको पहिलो जुनेली रात पहिलो आइतबार अट्वारी मनाउने भएकाले यो वर्ष भदौ 15 गते परेको थारू अगुवाहरूले बताएका छन्। उक्त दिन अट्वारी पर्व मनाउन थारू समुदायहरूले सम्पूर्ण थारू समुदायलाई आग्रह समेत गरेका छन्। थारू कल्याणकारिणी सभा, दाङ महतवा महासंघ, थारू पत्रकार संघ, लौ अग्रासन साप्ताहिक लगायतका थारू संघ संस्थाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। माहुरी बचाउन निकै गाह्रो भएको दाङको लमहीमा आयोजित एक कार्यक्रमका सहभागी किसानहरूले बताएका छन्। नेपाल माहुरी पालक महासंघ 5 नम्बर प्रदेशको प्रथम साधारण सभामा बोल्ने सहभागी किसानहरूले सो कुरा बताएका हुन्। उनीहरूले तरकारी तथा फलफूल खेती गर्ने किसानले अत्यधिक विषादी प्रयोग गर्ने गरेकाले माहुरीले त्यही विषादी फूल चुस्दा मर्ने गरेको बताएका छन्। माहुरी बचाउन अहिले किसानहरूले चिनी पानी खुवाउनु पर्ने अवस्था रहेको बताएका छन्। किसानले दुःख गरे पनि राज्यको अझै पनि त्यसतर्फ ध्यान नगएको उनीहरूले गुनासो पनि गरेका छन्। प्रदेश नम्बर 5 का अध्यक्ष रामहरि प्रसाद शर्माको अध्यक्षता एवं माहुरी पालक महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दीपक श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रतिवेदन महासचिव लीलापति घिमिरे र आर्थिक प्रतिवेदन कोषाध्यक्ष देवबहादुर हमालले प्रस्तुत गरेका थिए। वरिष्ठ उपाध्यक्ष दिलबहादुर राणाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा महासंघका केन्द्रीय सदस्य सुभाष चन्द्र घिमिरे, कृषि ज्ञान केन्द्र दाङका बाली संरक्षण अधिकृत तिलकराम ओली, मौरी जोन कार्यक्रमका कृषि अर्थविज्ञ कुसुम भूषाल, महासंघका नवलपरासी अध्यक्ष ऋषिराम पोखरेल, रूपन्देहीका अध्यक्ष मनबहादुर थापा, कपिलवस्तुका अध्यक्ष मोहन अधिकारी, दाङका अध्यक्ष विष्णुराज श्रेष्ठ लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन महासंघका महासचिव लीलापति घिमिरेले गरेका थिए। नेपालीहरूको चाडपर्वहरू नजिकिँदै गर्दा तुलसीपुर उपमहानगरपालिका हेमन्तपुरमा रहेको हेमन्तपुर प्रहरी चौकीमा सामाजिक सुरक्षाका सवालमा कचहरी सुरु भएको छ। पर्व लक्षित सुरक्षालाई व्यवस्थित बनाउने सवालमा छलफल भएको हो। सो अवसरमा सो चौकीको कार्यक्षेत्रमा रहेका जनप्रतिनिधिहरू वडा नम्बर 18 का माधव ओली, वडा नम्बर 17 का सदस्य मदन बस्नेत, 19 नम्बर वडा अध्यक्ष रामबहादुर योगी, बिजौरी उद्योग वाणिज्य संघका अध्यक्ष मुकेश ओली, काङ्ग्रेस प्रतिनिधि रविराज गौतम, उद्योग वाणिज्य संघ बिजौरीका सदस्य विदुर गौतम, नेकपा 18 का अध्यक्ष पदम डाँगी लगायतको उपस्थिति रहेको थियो। सुरक्षा कचहरीमा बोल्दै सहभागीहरूले पर्व नजिकिँदै गर्दा चोरी, लुटपाट, मादक पदार्थको अत्यधिक सेवन र सडक सुरक्षाका विषयमा सबैले आफ्नो तर्फबाट पहल गर्ने सहमति जनाएका छन्। साथै स्थानीय जनप्रतिनिधिहरूले सुरक्षा निकायलाई स्वच्छ भएर सुरक्षा व्यवस्थापन चुस्त बनाउन आग्रह पनि गरेका छन्। हेमन्तपुर प्रहरी चौकीका इन्चार्ज टीका बहादुर बस्नेतले सबैको साथ, सहयोग र हातेमालोमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सकिने बताएका छन्। यसअघि हेमन्तपुर प्रहरी चौकीले सबै टोल विकास संस्थाका प्रतिनिधिहरूलाई बोलाई र शान्ति सुरक्षाका सवालमा छलफल गरिसकेको छ। राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलन र संविधानप्रति नयाँ पुस्तामा समेत जागरण पैदा गर्न आसन्न संविधान दिवस तथा राष्ट्रिय दिवसमा हात हात र घर घरमा राष्ट्रिय झण्डा फहराइने भएको छ। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको जगमा जनताका प्रतिनिधिले बनाएको संघीय लोकतान्त्रिक प्रणाली सहितको संविधान जारी भएको दिन मनाइने राष्ट्रिय उत्सव दिवसलाई मौलिक बनाउन राष्ट्रिय झण्डालाई विशेष महत्त्व दिएको हो। सरकारले राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 परिवर्तन गरी राष्ट्रिय झण्डालाई निजी घरमा पनि राख्न पाइने गरी निर्देशिका समेत परिवर्तन गरेको छ। दिवसको मूल समारोह समिति अन्तर्गत गठित प्रचार प्रसार उपसमितिको बैठकमा सो अवसरमा झण्डा र राष्ट्रियतालाई केन्द्रमा राखी संविधानको महत्त्व झल्काइने जानकारी दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको अध्यक्षतामा गठित उपसमितिले संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई पनि आग्रह गरेको छ। र न्युज 24 का टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता भएको छ। लामिछानेले आचार संहिता पालना नगरी आफूलाई टेलिभिजन कार्यक्रममा ल्याएको भन्दै कञ्चनपुरका खेम भण्डारीले उजुरी पेश गरेका हुन्। रवि लामिछानेले टेलिभिजन कार्यक्रममा आफूलाई गेस्टका रूपमा बोलाएर आचार संहिता विपरीत प्रस्तुत भएको उजुरीमा उल्लेख गरिएको छ। पत्रकार आचार संहिता उल्लङ्घन भएको भन्दै रवि लामिछाने विरुद्ध हदैसम्मको कारवाहीको माग गरिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासनमा तालाबन्दी, प्रहरीद्वारा अवरोध सिर्जना। सुर्खेत बस दुर्घटनामा ज्यान गुमाउने मध्ये एकजनाको शनाखत, पूर्वी रुकुममा एक वृद्धको हत्या। र संविधान दिवसमा घर घरमा राष्ट्रिय झण्डा फहराइने सञ्चारकर्मी रवि लामिछाने विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।